आजको कार्यक्रममा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सबस्क्राइब गर्न नभुल्नुहोला र दैनिक वचनबाट पाउने प्रकाशको यो अवसर नगुमाउनुहोला। आउनुहोस् पास्टर टेक दाहाल ज्यूबाट आजको बाइबलीय सन्देश हामी सुनौ।
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ खुसी रहनु पर्दा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हितोपदेशको पुस्तक 8 अध्यायको 33 पददेखि केही पदहरू म पढिदिँदछु। यस खण्डमा खुसी रहनको लागि यो गर्नुपर्छ भनेर चाहिँ भनिएको छ। मेरो अर्ती सुन र बुद्धिमान हौ, त्यसको अवहेलना नगर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले परमेश्वरको अर्ती भन्नाले परमेश्वरको वचन सुन्नको लागि उत्साहित हुन पर्दछ भनेर चाहिँ यस खण्डमा भनेको हो। र परमेश्वरको वचन सुन्नको लागि जो व्यक्ति उत्साहित बन्दछ त्यो व्यक्ति बुद्धिमान पनि बन्दछ। सबैले फलानु मान्छे बुद्धिमान रहेछ भनेर चाहिँ भनेको सुन्न चाहनुहुन्छ र त्यो कसैले भनिदियो भने मानिस खुसी पनि रहन्छन्। तर बुद्धिमान बन्नको लागि परमेश्वरको वचन सुन्नको लागि भित्री आत्माको आँखा कान चाहिँ एकदमै उत्साहित परमेश्वरको अर्ती यानि वचन सुन्नको लागि हुनपर्छ भनेर चाहिँ यस खण्डमा भनिएको छ। भने परमेश्वरको वचन सुन्नको लागि हाम्रो शारीरिक कान, शारीरिक आँखा त्यति उत्साहित बन्दैन, किनकि दाउदले भजन सङ्ग्रह 51:5 भन्नुहुन्छ, म आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेको छु भनेर। हाम्रो शरीर शिरदेखि पैँतालासम्म नै पापै पापको स्वभावहरू छ भनेर चाहिँ रोमीको पुस्तक 7:18 पनि त्यही कुराहरू बताउँदछ। त्यसले गर्दाखेरि परमेश्वरको वचन आत्मा हुनुहुन्छ, शरीरले आत्मालाई धान्न सक्दैन। त्यो कारणले गर्दाखेरि परमेश्वरको वचन सुन्ने क्रममा शरीर बेखुसी हुन सक्दछ, अल्छी लाग्न सक्दछ, हाई आउन सक्दछ, आँखाले घडी हेर्न सुरु गर्न सक्दछ, लगायत यी विभिन्न विभिन्न मन कतातिर उड्न सक्दछ। यी विभिन्न दुष्ट आत्माले यी विभिन्न छरपष्ट पार्ने कामहरू गर्न सक्दछ। तर यहाँ एक व्यक्ति सुखी हुनको लागि चाहिँ परमेश्वरको वचन सुन्नको लागि हृदयको कान, हृदयको आँखा चाहिँ साह्रै उत्साहित, जसरी अरबौँ रुपियाँको एउटा लटरी परेछ अरे एकजनालाई, त्यो लटरी मैले कहिले मेरो हातमा पर्छ भनेर चाहिँ पर्खे जस्तो नै, यानि कुनै पनि सफलताको सर्टिफिकेट हातमा पार्नको लागि, मेडलहरू हातमा पर्नको लागि एउटा मान्छे उत्साहित भए जस्तो नै, स्वर्गको मन्ना जो परमेश्वरको वचन, जसलाई यस खण्डमा परमेश्वरको अर्ती यानि यहाँ मेरो अर्ती भनेर चाहिँ भनिएको छ। यो अर्ती, यो परमेश्वरको वचन चाहिँ मुडुली मृगले खोलाको पानीको तिर्सना गरे जस्तो नै, मुडुली मृगले जसरी चट्टानको त्यो नुन चाट्दा चाट्दा तिर्खाएको हुँदछ, त्यो समय त्यो मुडुली मृगलाई कुनै सुनको चेन लगाइदियो भने पनि उसले त्यो चाहँदैन, मुडुली मृगलाई कुनै लुगाई लगाइदियो भने पनि त्यो चाहँदैन, घाँस दियो भने पनि चाहँदैन, उसलाई पानी नै चाहेको हुन्छ। भने जस्तै तपाईँ र मेरो आत्माले परमेश्वरको वचनपट्टि मुडुली मृगले खोलाको पानीको तिर्सना गरे जस्तो नै त्यो तिर्सना जब हामीले गर्न सुरु गर्दछौँ र हाम्रो प्राणले परमेश्वरको वचनलाई अवहेलना गर्न छोड्दछ, मन नपराउन छोड्दछ, यो अवस्थामा हामी बुद्धिमानी हुन्छौँ भनिकन 33 पदले बताएको हो भने 34 पदमा चाहिँ रिजल्ट त्यहाँ बताइएको छ। 34 पदको क खण्डमा त्यही मानिस सुखी हो। आज मानिसले सुख पैसामा छ कि भनेर, पैसा पैसा भनेर मानिसहरू जताततै त्यो प्रकारले छरपष्ट भएर खोजिरहेको अवस्थाहरू छ। सुन्दरतामा छ कि भनेर मिस युनिभर्स जित्ने एक महिलाले त्यहाँ मिस युनिभर्स जितेपछि पो त्यहाँ सुख छ कि भनेर चाहिँ त्यो प्रकारले चाहना गर्नुभएको हुँदछ। जितिसकेपछि केही पनि रहेनछ, हावालाई खेदाए जस्तो रहेछ।
व्यर्थ नै व्यर्थ रहेछ भन्ने चाहिँ त्यो प्रकारको लास्ट कन्क्लुजनमा पुग्नु भएको देखिन्दछ। एकजना गायक साथी जो नेपाली जगतमा उहाँ साह्रै प्रचलित हुनुहुन्छ, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो कि यो इन्डियन आइडल मैले जितेँ भने, नेपाली मूलका गायक साथी हुनुहुन्छ, उहाँको नाम तपाईँहरूलाई थाहा भइसक्यो। उहाँले भन्दै हुनुहुन्थ्यो कि यो इन्डियन आइडल मैले जितेँ भने म कति खुसी हुँला, कति सुखी हुँला भनेर चाहिँ सम्झिनु भएको रहेछ। तर जितिसकेपछि केही न केही भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। मलाई त एक प्रकारले अभिशाप पो जस्तो लाग्छ पास्टर बाबु भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। किनकि उहाँले जुन स्टेजमा चढ्दाखेरि मानिसले के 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 कुराहरू गर्दछन्, कति गाएका पैसाहरू पनि दिँदैनन् देखि लिएर यी यी कुराहरूले गर्दाखेरि म हैरान भएँ। बरु म त एउटा सानो दोकान यानि पसल थापेर बसेको भएदेखि म सुखी हुन्थेँ होला भनेर चाहिँ उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। र हामी सबैले देख्दाखेरि त उहाँ त्यत्रो प्रचलित मान्छे, अघि जहाँ जाँदाखेरि मान्छे जम्मा भएर भिड लागिहाल्छ, फलाना फलाना भनेर चाहिँ त्यो क्रेजमा जान्छन् भने उहाँ त साह्रै सुखी हुनुपर्छ भन्ने जस्तो मलाई लाग्दथ्यो। तर जब उहाँले त्यो दुःख एक दिन पोखाउनु भयो अनि मैले महसुस गरेँ, यो नामले पनि, नाम एकदमै प्रचलित हुँदाखेरि पनि त्यो सुख पाइन्छ होला भन्ने एउटा मानिसहरूको आङ्कलना यानि त्यो प्रकारको सोचहरू हुँदछ, त्यो होइन रहेछ। र त्यो कुरालाई यहाँ उपदेशकको पुस्तकमा सोलोमन राजाले पनि त्यही कुराहरू भन्नुभयो। हुनसक्छ सोलोमन राजा त्यो समयको सबभन्दा बुद्धिमानी मानिस हुनुहुन्थ्यो। सोलोमन राजा सबभन्दा धनी मानिस पनि हुनुहुन्थ्यो, पदमा पनि महाराजा हुनुभएको थियो र उहाँले जिन्दगीमा गर्नुपर्ने मोज मस्ती सबै नै गर्नुभयो। जो संसारले मोज मस्ती भनेको छ त्यो सबै नै गरे भनेर चाहिँ उहाँले उपदेशकको पुस्तकमा त्यो बताउनुहुन्छ। र त्यसको कन्क्लुजन, उपसंहार अन्तिममा उहाँले भन्नुहुन्छ, सबै हावालाई खेदेको जस्तो रहेछ र व्यर्थ नै व्यर्थ रहेछ भनेर त्यहाँ सुख उहाँले व्यक्त गर्नुभएको म देख्दिनँ, यानि हामीले त्यहाँ सुन्दैनौँ। त्यसले गर्दाखेरि तर यहाँ हितोपदेशको पुस्तक 8 अध्यायको 33 पदले उहाँको वचन सुन्ने व्यक्ति र उहाँको वचनलाई अवहेलना नगर्ने व्यक्ति बुद्धिमानी पनि बन्छ, सुखी पनि बन्छ भनेर 34 पदको क खण्डमा त्यो मानिस सुखी हो भनेर चाहिँ यहाँ त्यो संज्ञा दिइएको छ। त्यसपछि जसले मेरो वचन सुन्छ, जो दिनहुँ मेरो ढोकामा निहालेर हेर्दछ, हेर्दै मेरो ढोका नेर पर्खिरहन्छ। वचन सम्बन्धी चाहिँ उत्साहित भएर परमेश्वरको ढोकाको अगाडि आँखा त्यतै लगाउँदछ, वचनको लागि तिर्खाएको, एकदमै चाहना गर्नुभएको, एकदमै उत्साहित हुनुभएको अवस्थामा चाहिँ अब यो व्यक्ति चाहिँ त्यो सुख, उहाँले जुन सुख अन्य कुराहरूमा मानिसहरूले धरतीमा खोजिरहेका छन्, पैसामा खोजिएको छ, पदमा खोजिएको छ, सुन्दरतामा खोजिएको छ, शक्तिमा खोजिएको छ, सब अन्य कुराहरूमा त्यहाँ सुख खोजिएको छ, तर सुख चाहिँ प्रभु येशूको वचनमा छ। प्रभु येशूको वचन सम्बन्धी तृष्णा गर्ने व्यक्ति सुखी हुन्छ भनेर चाहिँ यहाँ बताइएको हो। र त्यो तृष्णा पनि यस्तो हुनुपर्छ भनेर 34 पदको ख खण्डहरूमा बताइयो, जो दिनौँ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोका नेर पर्खिरहन्छ भनेर चाहिँ यहाँ बताइएको छ। हामी सानो हुँदाखेरि विशेष गरेर मेरो दाई र दिदी हुनुहुन्थ्यो, म थिएँ, र आमा हाट बजार, हाम्रो गाउँको सानो बजारमा जानुहुन्थ्यो। जाँदाखेरि हामीले आमालाई पर्खेर बस्थ्यौँ, किनकि आमाले प्याजीहरू यानि मिठाईहरू, त्यो यो उखुको लाख्राहरू ल्याइदिनुहुन्थ्यो। त्यसले गर्दाखेरि हामी तिनजना घरको अगाडिको सिकुवामा टुकसुक्क बस्थ्यौँ। त्यतिखेर त अब हाफपेन्ट पनि लगाएको हुँदैन थियो, टुकसुक्क बस्थ्यौँ र हाम्रो आँखा आमा आउने बाटोतर्फ नै लागेको लागेकै हुन्थ्यो। हेरेको हेरेकै हेरेको हेरेकै हाम्रो आँखा टटाउँथ्यो। र कहिलेकाहीँ हाम्रो आमा ढिलो आउनुभयो भने हामीलाई यति गाह्रो पर्थ्यो।
कि आमा कहिले त्यो घुम्तीमा निक्लिनु होला, त्यो बाटोको घुम्तीमा निक्लिनु होला भनेर दाई दिदी म त्यसरी तिनजना त्यसरी आमाको प्रतीक्षामा। यहाँ वचनलाई पनि हामीले त्यो प्रकारले प्रतीक्षा गर्नुपर्छ भनेर चाहिँ यहाँ बताएको जस्तो नै हामी आमाको प्रतीक्षामा त्यसरी पर्खेर बस्थ्यौँ। जब आमा आउनुहुन्थ्यो हाम्रो खुसीको सीमा रहँदैन थियो, हामी उफ्रिन्थ्यौँ, परैबाट कराउँथ्यौँ आमा भनेर कराउँथ्यौँ। आमाले परैबाट सुन्नुहुन्थ्यो, ए चुप लाग चुप लाग भन्दै आउनुहुन्थ्यो। आमा पनि खुसी नै हुनुहुन्थ्यो खासमा। भने जस्तै हामीले परमेश्वरको वचनलाई चाहिँ उहाँको ढोकातिर निहालेर त्यस प्रकारले हेर्न पर्दछ र उहाँको वचनलाई चाहिँ उहाँको ढोकामा त्यसरी पर्खिन पर्दछ भनेर चाहिँ यहाँ बताइएको थियो। एक व्यक्ति सुखी हुनको लागि एउटा व्यक्तिले जो जिन्दगीको सिद्धान्तमा यो कुराहरू पत्ता लगाउनुहुन्छ, जिन्दगीमा धरतीमा हुँदा नै सुखी हुन चाहने व्यक्तिको चाहिँ त्यो प्रकारको चाहनाहरू हुनुपर्छ, जिन्दगी त्यस प्रकारले ढाल्नुपर्छ भनेर चाहिँ यहाँ यो बताएको हो। र 35 पदमा, किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्दछ। आज धेरै मानिसहरू जीवन प्राप्त गर्नको लागि धेरै ठुल्ठुलो ऊहरूमा पडिरहेको अवस्थाहरू छ, धेरैतिर जीवन उहाँहरूले खोजिराख्नु भएको अवस्थाहरू छ। तर यहाँ बाइबलमा त यो स्पष्ट बताइयो, परमेश्वरको वचनमा जीवन छ। हामीले यानि हरेक मानिसले नै प्रभु येशूको वचनमा जीवन प्राप्त गर्नुहुन्छ र भेटाउनुहुन्छ। जब उहाँलाई परमेश्वरलाई वचन मार्फत भेटाइन्छ, त्यसपछि एउटा व्यक्तिले खोजेको कुरा चाहिँ त्यही नै हो। चाहे त्यो एउटा मान्छेले पैसामा त्यो जीवन खोजिरहेको होस्, चाहे पदमा खोजिरहेको होस्, चाहे सुन्दरतामा, चाहे शक्तिमा। आज संसार यही चारवटा कुराहरूले दुष्ट आत्माले शासन गरिरहेको अवस्थाहरू छ। तर जीवन चाहिँ परमेश्वरको वचनमा हामीले प्रभुलाई भेटाउँछौँ, त्यो पछि हामीले जीवन प्राप्त गर्दछौँ भनिकन 35 पदले भन्छ भने परमेश्वरको निगाह अब त्यो व्यक्तिमा प्राप्त हुँदछ। र परमेश्वरको निगाह प्राप्त गर्नको लागि, सुखी रहनको लागि परमेश्वरको वचनतर्फ तपाईँको हृदय उत्साहित हुनपर्छ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।